घटना कसरी भयो भन्नुहुन्छ भने सर, उहाँ आलु खन्न मेला जानुभएको रहेछ। मेलाबाट आउँदाखेरि चाहिँ त्यो पानी आउँदाखेरि त्यो यताबाट बाटो घुमेर गएको भए केही नि हुन्थेन। उहाँले चाहिँ छिटो जानलाई घरमा बाख्रा सार्नलाई।
घटना यही खोलामा भएको?
यही खोला।
के खोला भन्छ यसलाई?
यसलाई ढलमले।
ढलमले भन्छ।
ढलमले खोला भन्छ।
अनि उहाँको घर कहाँ नि?
उहाँको घर त्यही उ त्यो तल्लो, उ त्यो घरै एक ढलामा।
एक ढलामा, हजुर, त्यहाँ घर। उहाँले आलु खने कहाँ?
आलु खन्न गएको यहाँ तल, वडाभन्दा यतापट्टि।
यता। यता। ए, अनि त्यहाँ तर्दाखेरि?
अनि तर बाख्रा भिज्यो भने उहाँ जानुभएछ सिधै दौडेर। दुईजना हुनुहुन्छ, एउटा आमाले चाहिँ नजाऊ न नानी नजाऊ सँगै जाने भन्दा भन्दै उहाँले चाहिँ होइन आमा म पनि गएर हजुरलाई तान्छु भन्दाखेरि उहाँले फर्केर जाँदाखेरि ढुङ्गामा चिप्लेर, तर ठुलो ठुलो थिएन त्यसरी, ढुङ्गामा चिप्लेर खुट्टा फुत्केर बगाएर लैहाल्यो।
ए, उहाँलाई के भन्नु त, के भएको घटना अलिकति?
घटना त मैले देखिनँ हजुर, म उनीहरू त आलु खने त्यहाँ तिरपाल मुनि बसिरहेको थियो।
हजुर।
4 बजीतिर उनीहरू अब पानी रहेन भनेर आयो। आउँदाखेरि ती तिनजना त यताबाट आयो।
हजुर।
त्यो दुईजना चाहिँ मारेर गएछ, गएर चाहिँ चारे बाख्रा बाहिर छ भनेर चारे गएछ। अनि चप्पल र जुत्ता चाहिँ फालिदिएछ। त्यो अनि त्यो चाँडेर चप्पल फालिदिएछ, खोलामा हात पारेछ।
उहाँ फर्किन सक्ने ढुङ्गो छ क्या।
ठुलो छ त्यहाँ, फड्के ढुङ्गो छ?
त्यो ढुङ्गो चिप्लेर उहाँ लड्नु भयो।
ए, फड्किने छ अनि ढुङ्गो थियो।
ढुङ्गो थियो, त्यो चिप्ल्यो, त्यो ढुङ्गो चिप्ल्यो।
चिप्ल्यो। यो खोलो कत्रोसम्म हुन्छ हजुरलाई थाहा होला नि, यो घर?
हाम्रो घर यहीँ हो।
यो कत्रो हुन्छ खोलो?
यो खोलो यहाँसम्म आउँछ।
यहाँसम्म ठुलो खोलो?
यहाँसम्म।
ए, यहाँसम्म आउँछ। अब यहाँ के पुलसुल साँघु फड्के केही छैन?
होइन सर, यो पहिला चाहिँ भरिको मात्रै खोला आउँथ्यो।
समस्या त्यो पनि।
अहिले चाहिँ यो आकाश भनौँ न, यो अहिले पानी चाहिँ ठुलो
ठुलो पानी पर्दा मात्रै आएको हो।
नत्र यो कुलो ठुलो होइन नि।
अनि उहाँको नाम के भन्नुभएको थियो सर?
रेणुका।
रेणुका गिरी। कति वर्ष कतिको हुनुहुन्छ?
28 वर्ष।
28 वर्ष। अनि छोराछोरी?
दुईटा छोरा।
छोराहरू छन्। अनि ऊ श्रीमान चाहिँ यहाँ विदेशमा हो। ए, घर चाहिँ यही तलको? त्यो ठुलो सेतो मुनिको घर हो। एक तलाको। ए।
उहाँको बुवा मम्मीहरू माइतीको सबैजना आउनुहुन्छ।
कहाँ घरमा?
तल हुनुहुन्छ, बुवा आउँदै हुनुहुन्छ।
जुत्ता लगाएको भए हुन्थ्यो नि, तर सिसाले।
बिचरा के को गर्नु, उनले बोकेर आएको।
त्यो कसै छैन होला।
अनि त्यहाँ आलु खन्न गएर अनि साथीहरूले नजाऊ, हामी नजाऊ, नजा, हामी मरेको ठाउँमा मर नजा भनेछन् नानीले।
ए।
त्यसो भनेपछि उसले माइली सासू लिएर आइछ।
चप्पल लिएर।
अनि माइली सासू लिएर आइछ। अनि त्यहाँ माइली आएर कोदालो चप्पल खाली थिए। अनि माइली सासूको कोदालो टेकेर आउँदाखेरि कोदालो
ए, फर्किने यो?
फर्किने।
यत्रो फर्किने?
फर्किने होइन, पसिथे।
ए।
पसेर यसरी कोदालो टेकेर पसिथे।
हजुर।
अनि पसेपछि बसेछ, त एक्लै आइन कि माइली सासू आएर।
यो पानी त यहाँसम्म थियो होला नि त, थिएन? भनेपछि त यहाँ कति छ त्यो राख्नु त? पानी त्यति हुँदाखेरि त जानु।
झन्डै 2 मिटर छ, 2 मिटर।
भनेपछि त उहाँ पस्दाखेरि त त्यति त यति यति रहेछ नि। अनि 2 मिटर त हुँदैन।
तिम्रो घुँडाभन्दा माथि माथिसम्म कम्मरैसम्म आएको हुनुपर्छ त्यतापट्टिबाट पनि, होइन? 2 मिटर, 2.5 मिटरको पानीको हाइट।
अब यो फेरि यो छाँगो यहीँ रहेछ कि, यो छाँगो।
ए, तानिदियो।
तानिदियो।
अनि यहाँबाट जुत्ता फालेर अनि अर्को ठाउँबाट सकिन्छ।
यहीँबाट जुत्ता फालेर फेरि माथि गएर अनि फेरि फर्केर यहाँ आएर यहीँबाट
उहाँले त्यही भन्नु।
त्यही भन्यो।
चप्पल। घर चाहिँ यो, घर चाहिँ? भनेपछि यो बाटो आउनुभयो?
यही बाटो, यही बाटो।
ए, यताबाट आउनु।
पर गएको आलु खन्न, कुबो गाउँ, त्यहाँ कल्लेरी। सान्ताको।
बाटामुनि।
अँ, बाटामुनि।
यहाँ आलु नि ती छोपेर आएको रहेछ।
त्यो पानी आउन्जेल त्यो पालभित्रै बस्नुभयो होला?
बसौँ, पानी
होइन, रहेन रे अनि आएको।
बाख्रा, आठ नौवटा बाख्रा, ठुलो बाख्रा।
आउनुभयो होला नि त।
कुन ठाउँ भन्छ यसलाई? नैकिनटार यो चाहिँ?
नैकिनटारै भन्छ यसलाई।
ए, ल।
यतापट्टिलाई सुबागाउँ भन्छ, यता नैकिनटार।
यो त होइन होला।
पुरानो हो।
यो होइन।
होइन, होइन, यो त यो बँदेल आउँछ नि। बँदेललाई राख, यो जुत्तै यही हो, सब्जी लाउने जुत्तै यही हो, सल त्यही हो।
सल कुन?
यो तल।
यो त तल त्यो।
सल त हिजै त्यहाँ उसले गरे।
यो खोलो यो पछि चाहिँ सुक्छ।
यो यहाँभन्दा सानो हुन्छ नि, खेतमा पानी लाउनु पुग्दैन।
अनि बर्खामा चाहिँ पुरै हुँदो रहेछ।
बर्खा होइन, हिजो मात्रै।
यो भेल पानीले गर्दा।
नभए यस्तो आएको थिएन?
अँ।
हिजो र अनि यो चाहिँ अहिले म आएको नि यहाँ 25 वर्ष भइसक्यो अहिले।
ए बाबु, हामी त माथि नै यहाँ यो फड्किया ठाउँमा आइपुगेका छौँ।
यो त सुकिहाल्छ नि, खेतमा पानी लाउने, एक पानी पानी हुन्छ।
माथि चाहिँ यो सेतो घरमा ठ्याक्कै मुनि।
ए उहाँ उताबाट आउनुभयो अनि यो फोर्स यहाँनिर छाँगो भयो होइन सर? यो अग्लो छ नि, कि यहाँ टेक्नुभयो होला हौ?
यताबाट आउँदा ढुङ्गामा चिप्लेर
चिप्ल्यो भन्ने शङ्का चाहिँ भयो त्यहाँ।
उता पल्केको त्यहाँ खुट्टा
ए ए यहाँ यहाँ
जुत्ता चाहिँ जुन कोदालो पनि यहीँ।
यस्तो यस्तो भयो यहाँ यहाँ होइन सर, शङ्का चाहिँ यस्तो भयो।
ठाउँबाट आएको
सर ए सर उहाँले यहाँबाट चिप्ल्यो भन्ने कुरो गर्नुभयो नि त यहाँ।
त्यो चढ्दाखेरि त्यो उसले चिप्लेर यहाँ चाहिँ तपाईँको यहाँबाट ठ्याक्क ओर्लिनु भयो। अनि ढुङ्गा, अब ढुङ्गामा अब यता ढुङ्गाले लागेको पनि होला खुट्टामा। अब पानी 2 मिटरको पानीको हाइटमा त भित्र ढुङ्गाहरू प्रशस्त आएको हुन्छ।
हजुर।
त्यो ढुङ्गाले लागेर पनि उहाँ लड्नुभयो। लडेपछि
होइन, पहिला कोदालो टेकेको थिएँ, कोदालो टेकेको थिएँ, कोदालो टेकेर ऊ परेको थियो, अनि कोदालो पल्टेछ के।
ए
अनि कोदालो टेकेँ, कोदालो टेकेर आमा म तपाईँलाई बोकेर म पारी तर्छु अनि तपाईँलाई फेरि हेरेर बोकेर तार्छु भनेर आमालाई, सासुमालाई त्यसो भनेर म तर्छु अनि तपाईँलाई तार्छु आमा भनेर सासु आमा सँगै आलु खन्नु।
ए कोदालो टेक्नुभयो पहिले, कोदालोले तान्नुभयो। ए ए सासु आमा हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ उतै जानुभएको छ। अनि यतै आउनुभयो कि सासु आमा?
उता पछि मान्छे बोलाएर यहाँ
ए
यसको लागि चाहिँ हामीले अब यो सानसानो सागुको व्यवस्था, अग्लो अग्लो यसो पारेर फलामकै मात्रै भयो नि सागु हाल्नु पर्यो।
अग्लो, तर अग्लो फलामको हालेर अग्लो हाल्ने अनि त्यो ठाउँ ठाउँमा
अनि तपाईँ यो खोल्चाहरूको मापदण्ड पनि भएन के सर। अब यो यसलाई चाहिँ अलिकति खोल्ने व्यवस्था गर्नु पर्यो।
भएन
अलिकति पानीको प्रकृतिले पानी कत्रो दिन्छ भन्ने थाहा छैन। यहाँ अब दुवैपट्टिबाट मिचिएका छन्। हाम्रो नगरपालिकामा यो सप्तकाजीको पालादेखि हुनुपर्ने काम अहिलेसम्म भएको छैन।
भएको छ।
त्यो हुनाले गर्दाखेरि अब त्यही बेला मापदण्ड राखेर चाहिँ काम गर्न पाएको भए सबैलाई सजिलो हुन्थ्यो। अब त्यो गरिया छैन। त्यसको कारणले गर्दाखेरि यहाँ नगरवासीले दुःख पाइरहेका छन्।
पुगेर आयो होइन घटनास्थलमा, सेना पुलिस सशस्त्र सबै लाग्नु भएको छ होइन त?
हजुर सर।
सबैजना स्थानीयवासी लाग्नु भएको छ। अझ के को कमी देखियो ल भन्नुहोस् त, के गर्दा होला अब?
अब यहाँ चाहिँ अझ यो खोल्चोलाई चाहिँ पुरै खोल्नै पर्छ सर। अब किनभने अब हामीले यति थोरै ठाउँ छ, यो लगभग 700-800 मिटरको ठाउँ हो, अझ 600 650।
होइन अहिले तत्काल चाहिँ अब कसरी उद्धार गर्न सक्यो सर, के लाग्छ उता यता गएर?
यो चाहिँ अब तत्कालको लागि चाहिँ अब सम्माननीय प्रमुखहरूले र स्थानीय सरकार वडाहरूले चाहिँ के गर्नु पर्यो भने यो कुकुर लाएर हुन्छ कि अनि अलि औजारहरू पुया जस्तो देखिया छैन, जस्तै सशस्त्रहरूलाई फोर्सहरू पनि चाहियो।
अहिले फोर्स पनि धेरै चाहियो।
यो एरिया चाहिँ पहिला हामीले के गर्नु
नगरेको होइन, गर्नु भएको छ, यतिले
एकदम
गर्नुभएको छ
पुग्दैन, यतिले पुग्दैन।
गर्नुभएको छ, एकदम गर्नुभएको छ, अलि पुगेन। अब यसलाई चाहिँ खोल्नै पर्यो कि यो पन्साउनै पर्यो। यो माटोलाई चाहिँ दुईपट्टि फ्याँकिदियो भने अब धेरै होइन, त्यही 300-400 मिटरमा चाहिँ क्लियर गरिदियो भनेदेखि त हामी यो पुण्यमातासम्म त ढुक्क भयो नि त। यहाँसम्म भेटिएन भने अनि त्यसपछि उतापट्टि लाग्न पाइन्छ।
अनि के होला, तर लामो दूरी रहेछ नि त यो त होइन सर, धेरै लामो दूरी।
अब तपाईँको खोल्चो आउँदाखेरि चाहिँ मान्छे खाँदिएर अनि फेरि पल्ट्यो नि, त्यसले थिच्या छ कि भन्ने शङ्का चाहिँ लागिरहेको छ।
माटोले
त्यो सबैजना लागि पर्नु भएको छ होइन त?
हजुर,
अझ चाहिँ औजारहरू लिएर राम्रोसँग गर्नुभयो भने, खोतेल्नु भयो भने यस्तो भित्तो पल्टिएर माटोले पुरिएको भागहरू छ होइन,
हुनसक्छ।
त्यो हुनसक्छ। त्यसमा चाहिँ
त्यस्तो चाहिँ हेर्न पाइयो भने असाध्यै राम्रो हुन्थ्यो भन्ने।
यहाँ हेर्नु, यी बाइकै पुरिसक्यो पनौतीमा। हेर्नु, यहाँ हेर्नु न, यी बाइक चिप्या बाइक। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यहाँ बाइक डुबिरहेको छ अरे एउटा।
कसको? बसबाट पनि पुर्न आँट्यो।
पुरिसकेको।
यो मेरो घरको खुड्किलासम्म आइपुगेको छ।
यो खुड्किलासम्म थियो? पुरै यो ढाकिसकेको थियो?
यो पुरै यहाँबाट बगिसकेको छ पानी।
भनेपछि तपाईँहरूलाई समस्या छ अब?
समस्या के त भन्दाखेरि त्यो तल बाँध हामीले यसरी गर्नु हुँदैन भन्दा भने पनि नमानेर बाँधै बनाएको कारण।
कता छ यो तल?
हजुर।
ए, यो तलको बाँध?
हजुर, हजुर।
यो डिल हो तल?
हजुर।
ढलान छ नि?
ढलान, हजुर।
त्यसले?
हजुर। यसको यो चिता पनि यता आएको छ, त्यो र ढलान भत्कायो भने चाहिँ यो पानी सट्टै तल तानिन्छ।
ए, तानिएन पानी?
हजुर, पानी तानिएन। 2 मिटर पानी त्यतिकै माथि छ यो।
अहिले माथि छ?
धेरै छैन, 2 मिटर पानी।
त्यही भएर यो जोखिम भयो तपाईँहरूको घर पनि। ए गुरु, त्यता नजानु है, भाँसियो। सुन्नु न, अब यो कहाँसम्म थियो पानी?
यो पानी माथि माथिसम्म आइपुग्यो।
अनि कसरी सानो पानी पर्ने बित्तिकै आउँछ
सानो पानी परेन, यो तपाईँको खोला साँघुरो भयो।
साँघुरो कसरी भयो?
यो चेक ड्यामले गर्दाखेरि।
चेक ड्याम कहाँ छ?
तल र माथि दुईटा।
ए, यहाँ माथिको?
हजुर।
ए, त्यसले पनि रोक्यो पानी?
त्यसले गर्दाखेरि माथिको पानीको तह माथि बढ्यो।
बढ्यो? ए, त्यही भएर हो?
छेकेर यता माथि चढ्यो।
ए, यो सबै, आमामा, यो सबै र डुलेर है, डुबेको थियो त।
तत्कालीन छिटो भत्काउनु
अब यो सबै सब डुबेको थियो?
सब डुबेको।
अहिले घट्यो?
हजुर।
बर्बाद रहेछ, होइन त?
माथिसम्म छिटो यो कुरा पुगोस् भनेर।
होइन, पुर्याउने काम हाम्रो। ल। ए, पहिले यहाँसम्म थियो, कति थियो?
यहाँसम्म आयो तपाईँको।
आयो है?
हजुर। पहिला जस्तै लाग्यो।
जाउँ कता?